स्थानीय तहको चुनावका लागि मुलुकका 6वटै महानगरमा मेयरका लागि 161 र उपमेयरमा 83 जना उम्मेद्वार प्रतिस्पर्धा गर्दै मतदाता रिझाउन नेता कार्यकर्ता व्यस्त। धनुषामा उम्मेद्वारको घर दैलो कार्यक्रम तीव्र। नगरायन नगरपालिकाका किसानलाई भने चुनावी रौनक भन्दा मल र बिउ बिजनकै चिन्ता। सीमा क्षेत्रमा स्थानीय चुनाव प्रभावित हुने गरी दुष्प्रचार गर्ने सञ्चार माध्यम नियमनका लागि छिमेकी मुलुकलाई पत्राचार गर्न सरकारलाई आयोगको निर्देशन। सामाजिक सञ्जालमा गलत सामग्री पोस्ट गर्नेलाई कडा कारवाही गरिने। युक्रेनको मारियोपुल स्थित औद्योगिक क्षेत्रमा 100 जनालाई उद्धार गरेको रुसको दावी, 1000 भन्दा बढीको उद्धारको प्रयास जारी। र पहिलो T20 cricket सिरिजमा जिम्बाब्वेद्वारा नेपाल 6 विकेटले पराजित, दोस्रो खेल भोलि हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र इन्द्र लक्ष्मी। समाचार अब विस्तारमा।
सुरुमा स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तह निर्वाचन विशेष।
आसन्न स्थानीय तहको निर्वाचनका लागि 6वटै महानगरमा चुनावी माहौल तातिएको छ। मुख्य राजनीतिक दलहरूले स्थानीय तहको चुनावका लागि महानगरलाई प्रतिष्ठाको सवालका रूपमा लिएका छन्। राजनीतिक दलका नेता कार्यकर्ताले आफ्नो पक्षका उम्मेद्वारलाई जिताउने तयारी स्वरूप घर दैलो अभियानलाई तीव्र बनाएका छन्।
प्रदेशको एकमात्र महानगरपालिका विराटनगर कंग्रेसका संस्थापक नेता बीपी कोइरालादेखि गिरिजा प्रसाद हुँदै शेखर र सुजाता कोइरालासम्मको राजनैतिक कर्मभूमि हो। पछिल्लो संसदीय निर्वाचन बाहेकमा 2007 सालको क्रान्तिदेखि नै त्यहाँको राजनीति र चुनावमा कोइरालाहरूकै वर्चस्व छ। स्थानीय तहको निर्वाचनमा गठबन्धनको विपक्षमा रहेका कंग्रेसका नेता शेखर कोइरालाले विराटनगरमा कोइरालाको विरासत जोगाउन पार्टीको लामो रस्साकसीका बीच आफू निकट नागेश कोइरालालाई मेयरमा टिकट दिलाएका छन्। जनता समाजवादी पार्टी जसपाले उपेन्द्र यादवका छोरा अमरेन्द्र यादवलाई उपमेयरमा उठाएको छ। सत्ता गठबन्धनका तर्फबाट मेयरमा कोइराला र उपमेयरमा यादव उम्मेद्वार बनेका छन्। तर जनता समाजवादी पार्टी परित्याग गरेर स्वतन्त्रबाट मेयरमा उमेश यादव र माओवादी केन्द्रकी नमिता नेउपाने उपमेयरमा बागी उम्मेद्वार बनेका छन्। दुवैजनाले समान चुनाव चिन्ह लालटिन छाप पाएका छन्। एमाले मेयरमा सागर थापा र उपमेयरमा शिल्पा निरौला कार्कीलाई उम्मेद्वार बनाएको छ। राप्रपाबाट मेयरमा प्रहलाद शाह र उपमेयरमा बबिता आचार्य उम्मेद्वार छन्। विराटनगरमा यसपटक स्थानीय तहको चुनावमा मेयरका 13 र उपमेयरका 14 जना उम्मेद्वार मध्ये सत्ता गठबन्धन, एमाले, बागी र राप्रपा बाहेक अन्य उम्मेद्वार खासै चर्चामा नरहेको हाम्रा सहकर्मी देवनारायण शाहले जनाएका छन्। यस्तै प्रदेश 2 को एकमात्र महानगरपालिका वीरगंजमा यसपटक सत्तारूढ गठबन्धन र एमाले नेतृत्वबीच कडा प्रतिस्पर्धा हुने भएको छ। तत्कालीन जसपाबाट मेयरमा विजयी भएका निवर्तमान मेयर विजय कुमार सरावगी यसपटक एमालेमा प्रवेश गरेर एमालेबाट मेयरका उम्मेद्वार बनेका छन्। एमालेसँग गठबन्धन गरेको लोसपाले उपमेयरमा पुरुषोत्तम झालाई खडा गरेको छ। गत निर्वाचनमा लोसपाबाट उपमेयरमा प्रतिस्पर्धा गरेकी रम्बा मिश्राले यसपटक बागी उम्मेद्वारको रूपमा उपमेयर पदमा उम्मेदवारी दिएकी छन्। सत्तारूढ गठबन्धनको तर्फबाट लोसपा त्यागेर जसपा प्रवेश गरेका राजेश मान सिंह मेयर पदमा उम्मेद्वार बनेका छन्। उपमेयरमा नेपाली कंग्रेसका इम्तियाज आलम उम्मेद्वार रहेका छन्। राप्रपाबाट पत्रकार गिरीश गिरीले मेयर र बिना जैसवालले उपमेयरमा उम्मेदवारी दिएको हाम्रा सहकर्मी शंकर आचार्यले जनाएका छन्। 32वटा वडा रहेको वीरगंज महानगरमा उम्मेद्वारहरूले मतदाता रिझाउन कुनै कसर बाँकी राखेका छैनन्। सत्तारूढ दलको मात्रै होइन, भरतपुर महानगरपालिकामा एमाले पनि गठबन्धन बनाएर चुनावमा होमिएको छ। साथै कंग्रेसका पुराना नेता जगन्नाथ पौडेलले मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिएपछि भरतपुरले अहिले देशकै ध्यान तानेको छ। कुल 29वटा वडाहरू रहेको भरतपुरमा 1,85,000 मतदाता छन्। भरतपुरमा विभिन्न पार्टी तथा स्वतन्त्रबाट गरेर 27 जना मेयर र 10 जना उपमेयरका उम्मेद्वारहरू खडा भएका छन्। सत्तारूढ गठबन्धनबाट भरतपुरको मेयरमा माओवादी केन्द्रकी रेणु दाहाल र उपमेयरमा नेपाली कंग्रेसका चित्रसेन अधिकारी उम्मेद्वार रहेका छन्। त्यसै गरी नेकपा एमाले भरतपुरको मेयरमा विजय सुवेदीलाई उठाएको छ। एमाले उपमेयरमा राप्रपाकी उम्मेद्वार हिमला गुरुङलाई सघाउने भएको छ। सत्तारूढ गठबन्धनमा भएको तालमेलका कारण अप्ठ्यारोमा परेको एमाले र आफ्नै दलभित्रको असन्तुष्टि हल गर्न र गठबन्धन व्यवस्थापनका लागि बढी समय खर्चिएका सत्तारूढ दलहरू अहिले चुनावी प्रचार प्रसारमा होमिएका छन्। मेयरमा जगन्नाथ पौडेलले स्वतन्त्र उम्मेदवारी दिएर चुनाव चिन्ह भुइँकटर पाएपछि सुरु भएको उनको प्रचार प्रसार अभियानले पनि भरतपुरको चुनावी माहौल तताएको हाम्रा सहकर्मी रमेश पौडेलले जनाएका छन्। पोखरा महानगरपालिकामा चुनावी सरगर्मी ह्वाते बढेको छ। राजनैतिक दल र केही स्वतन्त्र उम्मेद्वारहरू आफ्ना एजेन्डासहित मतदातासँग भोट माग्न पुग्न थालेका छन्। पोखरामा अहिले प्रमुखमा 23 र उपप्रमुखमा 8 जनाको उम्मेदवारी परेको छ। 5 दलीय गठबन्धनबाट पोखराको मेयरमा नेकपा एकीकृत समाजवादीका धनराज आचार्य, नेकपा एमालेका कृष्णबहादुर थापा, राप्रपाका शंकर खराल, अटेरी समूहबाट स्वतन्त्र उम्मेद्वार खडगराज पौडेल लगायत उम्मेद्वार छन्। उपमेयरमा गठबन्धनबाट कंग्रेसकी कोपिला राणाभाट, एमालेकी निवर्तमान उपमेयर मन्जु देवी गुरुङ लगायत उम्मेद्वार छन्। गठबन्धनको विरोधमा उत्रेका कंग्रेसका क्षेत्रीय प्रतिनिधि विमल बहादुर कार्कीले बाघी उम्मेदवारी दिएका छन्। पोखरा महानगरमा 2,81,833 मतदाता रहेको हाम्रा सहकर्मी लाल प्रसाद शर्माले जनाएका छन्। यता काठमाडौँ उपत्यकाको ललितपुर महानगरपालिकामा 586 जनाको उम्मेदवारी परेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। 29वटा वडा रहेको ललितपुरमा विभिन्न पदका लागि सो संख्यामा उम्मेदवारी दर्ता भएको हो। जसमध्ये मेयर पदमा 13, उपमेयरका लागि 11 जनाको उम्मेदवारी परेको छ। मेयर पदका लागि 3 जनाले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन् भने उपमेयरमा 4 जनाको स्वतन्त्र उम्मेदवारी परेको छ। ललितपुर महानगरका प्रमुख दुवै पदमा पुरुषको उम्मेदवारी परेको छ। कंग्रेसले निवर्तमान मेयर चिरीबाबु महर्जनलाई उम्मेद्वार बनाएको छ। उपमेयरमा माओवादी केन्द्रले बाबुराजा बज्राचार्यलाई उम्मेद्वार बनाएको छ। कुनै दलसँग गठबन्धन नगरेको एमाले भने मेयरमा हरिकृष्ण बेन्जकार र उपमेयरमा मञ्जली शाक्य बज्राचार्यलाई उम्मेद्वार बनाएको छ। काठमाडौँ महानगरमा स्थानीय तहको चुनावका लागि 826 जनाको उम्मेदवारी परेको छ। 32वटा वडा रहेको काठमाडौँ महानगरमा मेयरका लागि 55वटा उम्मेदवारी परेको जिल्ला निर्वाचन अधिकृत राजकुमार खतिवड़ाले जानकारी दिनुभयो। जस अन्तर्गत दलगत 20वटा र स्वतन्त्र तर्फबाट 35 जनाको उम्मेदवारी परेको छ। उपमेयरका लागि 11वटा दलगत उम्मेदवारी र 19वटा स्वतन्त्र उम्मेदवारी परेको उहाँले जानकारी दिनुभयो। काठमाडौँ महानगरमा कंग्रेसका तर्फबाट सृजना सिंहलाई मेयरको उम्मेद्वारका रूपमा अघि सारिएको छ। उपमेयरमा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठलाई उम्मेद्वार बनाइएको छ। एमालेका तर्फबाट केशव स्थापित मेयरका उम्मेद्वार बनेका छन्। यस्तै उपमेयरमा स्वतन्त्र उम्मेद्वार घोषणा गरेकी सुनिता डंगोलाई एमाले पार्टी प्रवेश गराएर उपमेयरमा उठाएको छ। रेडियो कान्तिपुरका लागि जिल्ला सहकर्मीहरूका साथमा पार्वता चौधरी।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
निर्वाचन नजिकिँदै गर्दा धनुषाका स्थानीय तहमा उम्मेद्वारहरूले घर दैलो कार्यक्रम तीव्र बनाएका छन्। आगामी 5 वर्षमा पालिकाको विकासका लागि भन्दै उनीहरूले ठूला योजना र कार्यक्रमको प्रतिबद्धता सहित आश्वासन बाँडेका छन्। तर धनुषाको नगराइन नगरपालिकामा कृषिमा निर्भर मतदाता भने चुनावी रौनक भन्दा पनि खेती किसानीका लागि मल र बिउको चिन्तामा छन्।
नगरपालिकाको पछिल्लो तथ्याङ्क हेर्ने हो भने करिब 90% जमिनमा खेती हुन्छ र अधिकांश नगरवासी कृषिमै निर्भर छन्। स्थानीय सरकार आएपछि वर्षौंदेखि भोग्दै आएको मलखाद, बिउ बिजन र कृषि सामग्री सजिलै पाउने उनीहरूको अपेक्षा थियो, तर अवस्था फेरिएको छैन। कृषि सामग्रीका लागि सीमावर्ती भारतीय बजार पुग्नुपर्ने त्यहाँका स्थानीयवासीको बाध्यता हो। वडा नम्बर 2 का स्थानीय राम लक्ष्मण यादवलाई स्थानीय सरकारप्रति कुनै भरोसा छैन। उनी भन्छन्,
किछो हुँदैन। इन्डिया से लाए खेती गरियो, खाद पानी इंडिया से लायो, बीज पनि इंडिया से लायो, कोई से फायदा छैन, किसी से फायदा छैन। वडा अध्यक्ष हो, मेयर हो, आ चाहे मंत्री हो।
नगरपालिकाका 9वटै वडाका स्थानीयवासीको मुख्य आमदानीको स्रोत कृषि हो, तर किसानले बालीको सिजनमा समयमै आवश्यक कृषि सामग्री नपाउने समस्याले पिरोलिरहन्छ। मलखाद र बिउ नपाउँदा खिन्न भएका वडा नम्बर 8 का स्थानीय किसान विनोद कुमार यादवले भने,
जित्नुभन्दा अगाडि भनेको थियो म जितेपछि यो पोखरीको पुरै सौन्दर्यकरण गर्छु। अब त्यहाँ त गएर सशस्त्र क्याम्प बसाएछ आधा पोखरी त गरे भनेको कुरा कहाँ गर्छ? जनप्रतिनिधिले गर्दै गर्दैन नि त। न शिक्षा छ, न स्वास्थ्य छ, न किसानलाई मल छ, केही पनि छैन यहाँ।
हरेक वर्ष किसानहरू बाली लगाउने बेला मल नपाएको गुनासो बोकेर पालिका र वडाहरूमा पुग्छन्, तर उनीहरूको माग सुनाइ नभएपछि फेरि उनै भारतीय बजारमा सामग्री खरिदका लागि जानुपर्ने अवस्था विद्यमान छ। किसानको समस्याबारे सोद्धा नगरपालिकाका प्रमुख परमेश्वर यादव भन्छन्,
न सरकारबाट पहल गर्छ, जति रकम आउँछ अलिअलि मात्रै दिन्छ। हाम्रो त अब दिन प्रतिदिन घट्दै जान्छ, रकमै घटिहाल्छ भने के गर्ने? खेती गर्ने अप्ठ्यारो छ, सरकारले यहाँ उपलब्ध गराउँदैन। जुन बेलामा मल खाद चाहियो त्यो बेलामा सरकारले उपलब्ध गराएन। इन्डियाबाट हामी ल्याएर यताउता गर्ने, अरू के गर्ने? हामीले त समयमा उपलब्ध गराउँछ, कहाँबाट ल्याउने? कृषिको आधारित देश, सबभन्दा कृषिमा जोड दिनु पर्यो। तर अहिलेसम्म हामीहरूले केही पाएन। एकै कुनै समयमा दुईटा बोर्डिङ, कुनै समयमा एउटा, त्यो त हामीले जहाँ तहाँ 90 वार्डमा गराइसकेको यता यो हाम्रो आफ्नो पालामा, तर अरू अरू ठाउँमा त गर्ने अहिले अप्ठ्यारो भइरहेको छ, बजेटै छैन।
नगराइन नगरपालिकामा फेरि उपमेयरमा उम्मेदवारी दिएकी रन्जु कुमारी शाह अघिल्लो कार्यकालमा किसानका समस्या समाधान गर्न नसकेको स्वीकार गर्छिन्। विगत 5 वर्षमा सडक निर्माण सहित पूर्वाधार विकासमा केन्द्रित भएको भन्दै उनले किसानका समस्या सहितका एजेन्डा प्राथमिकतामा रहेको बताउँछिन्।
त्यो तालमेल मिलाएर हामीहरू योजना बनाएछु, कृषिको, शिक्षाको, पशुको, सबै कुन कुन आवश्यकता छ जनता सबैले बुझे जाने छ। काम गर्दैन जनताको हकमा तब भोट हाल्दैन।
किसानका समस्या समाधानका लागि भएका पहलबारे सम्बन्धित निकायहरूको आफ्नै खालका जवाब भेटिन्छन्। नगरपालिकाका कृषि शाखाका प्रमुख गंगाराम यादव स्थानीय तहले किसानलाई दिने सेवा सुविधामा कमी नभएको दाबीसहित भन्छन्।
वार्ड वार्डमा समूह छ, सहकारी छ, उहाँहरूले हामीहरूलाई त्यो खबर गरेपछि हामीहरू समयमै त्यहाँ पुगेर उनीहरूको कृषि सम्बन्धी प्राविधिक ज्ञान हामीहरू दिइराखेकै छौँ। त्यो रोग किराको प्रकोप भयो भन्ने त्यहाँ गएर उनीहरूलाई त्यो बाली नाली अनुगमन गरी बिउ विषादी छर्ने नियन्त्रणको लागि हामी त्यो हिसाबले भनिरहेको।
निर्वाचनको माहौल बीच उम्मेद्वारहरू प्रचारका लागि घर दैलोमा पुग्दा नगरायन नगरपालिकाका किसानलाई प्रतिबद्धता वा ठूला आश्वासनप्रति खास चासो छैन। उनीहरू भन्छन्, हामीले जनप्रतिनिधिबाट खोजेको ठूलो चिज होइन, हरेक बालीको सिजनमा चाहिने केही बोरा मल अनि केही प्याकेट बिउ बिजन मात्र हो। रेडियो कान्तिपुरका लागि सहकर्मी सन्तोष सिंहका साथमा सन्तोष गन्धर्व, धनुषा।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। महोत्तरीका 15वटा स्थानीय तह मध्येको एक बर्दिवास नगरपालिकामा प्रमुख दलहरूबीच नै आगामी स्थानीय तह निर्वाचनमा प्रतिस्पर्धा हुँदैछ। अघिल्लो पटक माओवादी केन्द्रले मेयरमा जितेको बर्दिवासको चुनावी समीकरण यस पटक केही फेरिएको पाइएको छ। मुख्य प्रतिस्पर्धी मानिएको कंग्रेसका स्थानीय नेताले बागी उम्मेदवारी दिएपछि रोचक प्रतिस्पर्धा हुने देखिएको छ।
बर्दिवास नगरपालिकामा माओवादी केन्द्र, नेपाली कंग्रेस, एमाले र मधेस केन्द्रीय दलका उम्मेद्वारहरू प्रतिस्पर्धामा छन्। सत्तारूढ दलहरूबीच तालमेल हुन नसकेपछि स्थानीय निर्वाचनमा सबैजसो दल बर्दिवासमा एक्लै लड्दैछन्। सत्तारूढ दलबीच तालमेल हुन नसक्नुको कारणबारे माओवादी केन्द्रका नेता एवं मेयरका प्रतिस्पर्धी राजु खड्का भन्छन्।
जिल्लामा पाँच दलीय गठबन्धनको हामी 5-7 पल्ट मिटिङ पनि बस्यौँ, केही प्रयत्नहरू पनि भयो। गठबन्धन दलहरूको बीचमा पनि प्रतिस्पर्धात्मक चाहिँ हुन सक्छ भन्ने कुरा हाम्रो पार्टीको लाइन, गठबन्धनको लाइन भएको कारणले गर्दाखेरि हामीले यसलाई धेरै आवश्यकता महसुस त भएन, तर गठबन्धन परिस्थिति हेरिकन भोलि हाम्रो मिटप्याक पनि हुन सक्छ।
अघिल्लो पटकको निर्वाचनमा माओवादी केन्द्रले 1000 भोटको अन्तरमा मेयर जितेकोमा यो पटक स्थिति फेरिने आकलन गरिएको थियो। तर यति बेला दोस्रो स्थानमा रहेको कंग्रेसभित्रको असन्तुष्टि र बागी उम्मेदवारी उसका लागि टाउको दुखाइ भएको छ। कंग्रेसका पाका नेता चिरञ्जीवी हमालले टिकट पाएपछि अघिल्लो पटक निर्वाचन हारेका प्रहलाद छेत्रीले छुट्टै टिम बनाएर प्रतिस्पर्धा गर्दैछन्। कंग्रेसका आधिकारिक उम्मेद्वार हमाल भने बागी उम्मेद्वारले आफूलाई फरक नपार्ने बताउँछन्।
होइन, मेरो पार्टीको मान्छे थियो, हिजोदेखि भएन। अब नेपाली काङ्ग्रेस म मात्रै हो, ऊ होइन, ऊ त स्वतन्त्र भइगयो नि। के छ भने मेरो आफ्नो आचरण, जुन पार्टीको जुन पुराना कार्यकर्ता जति छन् पार्टीमा, जो यहाँ कालान्तरदेखि बसेका जो कार्यकर्ता ती सबै मेरो पक्षमा छन्। अहिले हुवा गर्ने त्यो युवा सर्कल चाहिँ उतापट्टि छ। नेपाली काङ्ग्रेसको जहिलेदेखि सङ्गठन त्यो सबै सम्पूर्ण कार्यकर्ता मसँग छ।
तर कंग्रेसभित्रै बागी उम्मेद्वारले चुनावी नतिजालाई निकै हदसम्म प्रभावित गर्ने धेरैले ठानेका छन्। मधेस र पहाडका समुदायको मिश्रित बसोबास रहेको यस नगरपालिकामा 42,759 कुल मतदाता रहेका छन्। बर्दिवास नगरपालिकामा राजनीतिक चहलपहल बढी नै छ। मुख्य गरी माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेल, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र शरद सिंह भण्डारीको गृह जिल्लाको मुख्य सहर भएकाले बर्दिवासको राजनीतिक सरगर्मी बढी पाइएको हो। मुख्य प्रतिस्पर्धा माओवादी केन्द्र, कंग्रेस, एमाले बीच हुने देखिएको छ। एमालेबाट उपमेयरको उम्मेद्वार दुर्गा दाहाल अन्य दलको तुलनामा आफूहरू बलियो रहेको दावी पेश गर्छिन्। आफूहरू नगरको विकासमा प्रतिबद्ध रहेको उनको भनाइ छ।
फोहोर व्यवस्थापनका कुरा छन्, ढल निकासका कुरा छन्, त्यसपछि यो चाहिँ पर्यटनको सम्भावना बोकेको छ, त्यसपछि शिक्षाको क्षेत्रमा पनि अगाडि बढिरहेको अवस्था छ। महिला हिंसा सम्बन्धी, महिलाको अधिकार हनन भएका कुराहरू धेरै पेन्डिङमा त्यस्ता धेरै केसहरू छ। पहिलो काम नै त्यो महिलाहरू सम्बन्धी भएको त्यो हिंसा सम्बन्धी घटेका फाइलहरू खोलेर म सही गरेर काम सुरु गर्छु भन्ने मैले एउटा प्रतिबद्धता गरेको छु।
महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीले कंग्रेसका बागी उम्मेद्वार प्रहलाद छेत्रीलाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिएको बताइएको छ। चुनावी समीकरण फेरिँदै जाँदा सबैजसो दलका नेता कार्यकर्ताले घर दैलो कार्यक्रमलाई निरन्तरता दिएका छन् र खासै प्रतिस्पर्धामा नरहेका भनिएका दलका परम्परागत मतदाताको भोट आफ्नो पक्षमा पार्ने रणनीति अख्तियार गरेका छन्। रेडियो कान्तिपुरका लागि सुनिता बरालका साथमा सन्तोष गन्धर्व, बर्दिवास।
सीमा क्षेत्रमा स्थानीय चुनाव प्रभावित हुने गरी दुष्प्रचार गर्ने संचार माध्यम नियमनका लागि छिमेकी मुलुकलाई पत्राचार गर्न सरकारलाई निर्वाचन आयोगले निर्देशन दिएको छ। निर्वाचन प्रभावित हुने खालका सामग्री प्रचार प्रसार नगर्न छिमेकी मुलुकको सरकारलाई अनुरोध गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो।
त्यस्तै स्थानीय तह सदस्य निर्वाचन 2079लाई प्रभावित पार्ने गरी सीमावर्ती क्षेत्रमा रहेका छिमेकी देशका प्रसारण माध्यमबाट निर्वाचनलाई नकारात्मक प्रभाव पार्ने कुनै पनि सामग्रीको प्रसारण गर्न वा कुनै उम्मेद्वार वा राजनीतिक दलको पक्ष वा विपक्षमा कुनै समाचार, टिप्पणी, विचार वा यस्तै प्रकृतिको सामग्री प्रसारण गर्न वा राजनीतिक विज्ञापन हुन नदिन छिमेकी देशको सरकारलाई अनुरोध गरी पठाउन नेपाल सरकार परराष्ट्र मन्त्रालयलाई निर्देशन दिइएको छ।
यस्तै उम्मेद्वार तथा राजनैतिक दलहरूलाई लक्षित गरी गलत सूचना प्रचार प्रसार नगर्न निर्वाचन आयोगले चेतावनी दिएको छ। सामाजिक सञ्जालमा उम्मेद्वारहरू विरुद्ध गलत सूचना तथा चरित्र हत्या हुने खालका प्रचार भइरहेको पाइएकाले सो कार्य रोक्न पनि आग्रह गरिएको छ। निर्वाचन आचार संहिता उल्लंघन गरेमा कारवाही गरिने आयोगले बताएको छ। यस्तै राजनैतिक दल र उम्मेद्वारहरूले प्रचार प्रसारका लागि सामाजिक सञ्जालको प्रयोग गर्ने भए राजनैतिक दलले निर्वाचन आयोग र उम्मेद्वारहरूले निर्वाचन अधिकृत कार्यालयमा आफ्नो सामाजिक सञ्जालको विवरण अनिवार्य बुझाउन पनि निर्देशन दिइएको छ।
सत्तारूढ गठबन्धनमा रहेका राजनीतिक दलहरूले स्थानीय तह निर्वाचनमा केन्द्रको तालमेलको निर्णय अनुसार गठबन्धनको मर्म र भावना अनुरूप आपसी एकता कायम गरी सक्रियतापूर्वक जिम्मेवारी पूरा नगर्ने कार्यकर्ताहरूलाई कारवाही गर्ने भएका छन्। गठबन्धनको आज बसेको बैठकले स्थानीय तह निर्वाचनमा सबै नेता र कार्यकर्ताहरूलाई तल्लो तहसम्मै एकता गरेर अगाडि बढ्न निर्देशन दिएको छ। गठबन्धनको निर्णयमा गठबन्धनको मर्म र भावना अनुरूप आपसी एकता कायम गर्दै निर्वाचनमा सक्रियतापूर्वक जिम्मेवारी पूरा गर्ने र निर्णय पालना नगर्नेलाई आआफ्ना दलले कारवाही गर्ने निर्णय गरिएको उल्लेख छ। पाँच दलीय गठबन्धनको केन्द्रीय निर्णय अनुसार बागी उम्मेदवारी फिर्ता नलिने र लिन सम्भव नभएको ठाउँमा पनि कार्यकर्ताहरूलाई समझदारी अनुसार अगाडि बढ्न निर्देशन दिएको छ। गठबन्धनको निर्णय विपरीत चितवन महानगरपालिका लगायतका कतिपय स्थानमा बागी उम्मेदवारी परेका छन्। कतिपय स्थानमा भने बागी उम्मेदवारी फिर्ता लिन ढिलाइ हुँदा गठबन्धनबाट दोहोरो उम्मेदवारी परेको छ।
मन्त्रीपरिषदको बैठकले नेपाल प्रहरीको प्रमुखमा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी धीरज प्रताप सिंहलाई बढुवा गरेको छ। मन्त्रीपरिषदको आज बालुवाटारमा बसेको बैठकले गृह मन्त्रालयको प्रस्तावमा एआईजी सिंहलाई महानिरीक्षकमा बढुवा गरेको युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजले जानकारी दिनुभयो। प्रहरी महानिरीक्षक शैलेश थापा क्षेत्री अवकाशमा गएपछि बसेको मन्त्रीपरिषदको बैठकले नेपाल प्रहरी महानिरीक्षकमा सिंहलाई नियुक्त गरेको हो। 2049 चैत्रमा सेवा प्रवेश गरेका तर एआईजी, डीआईजी र एसएसपीमा फरक फरक मितिमा बढुवा भएका विश्वराज पोखरेल, सहकुल बहादुर थापा, धीरज प्रताप सिंह र रविन्द्र बहादुर धानुक प्रहरी महानिरीक्षकका लागि प्रतिस्पर्धामा थिए। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा कार्यरत सिंह गत चैत्र 7मा एआईजीमा बढुवा हुनुभएको थियो। यस्तै आजकै बैठकले सशस्त्र प्रहरीको महानिरीक्षक पदमा अतिरिक्त सशस्त्र प्रहरी महानिरीक्षक का रूपमा राजु अर्याललाई बढुवा गरेको छ। सशस्त्र प्रहरी महानिरीक्षक पुष्पराम केसीको 30 वर्ष सेवा अवधि आजबाट पूरा हुँदैछ। उहाँ भोलिबाट अवकाशमा जानुहुनेछ। गत वैशाख 4 गते अर्याल एआईजीमा बढुवा सिफारिस हुनुभएको थियो। यसैबीच सरकारले प्रहरी महानिरीक्षकमा कनिष्ठ एआईजी धीरज प्रताप सिंहलाई बढुवा गरेको भन्दै ज्येष्ठतामा अघि रहेका एआईजी द्वय विश्वराज पोखरेल र सहकुल बहादुर थापाले न्यायका लागि सर्वोच्च अदालत जाने बताएका छन्। नेपाल प्रहरीको महानिरीक्षकमा बढुवा गर्दा अन्याय भएको भन्दै उनीहरूले प्रहरी संगठनको मूल्य, मान्यता र समग्र रूपमा विधि पद्धति स्थापित गर्न पनि अदालत जानुको विकल्प नभएको बताएका छन्।
अब केही समाचार संक्षेपमा। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेले मेलम्चीको पानी आजदेखि काठमाडौँ उपत्यकामा वितरण सुरु गरेको छ।
अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपाल सहित विश्वभर आज विभिन्न कार्यक्रम गरी मनाइएको छ।
र पछिल्लो पटक नेपालमा 20 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल विद्युत प्राधिकरणले अघोषित रूपमा लोडसेडिङ गरेको भन्दै सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योग व्यवसायीहरूले विरोध गरेका छन्। पूर्व सूचना बिना औद्योगिक क्षेत्रमा दैनिक 12 घण्टासम्म लोडसेडिङ गरेको भन्दै लोडसेडिङको समाधानको उपाय खोज्न नेपाल उद्योग परिसंघले आग्रह गरेको हो। विद्युत प्राधिकरणले बिना सूचना विद्युत कटौती गरी उद्योगलाई आर्थिक भार पैदा गर्दा उद्योग नै बन्द हुने अवस्था पुगेको र यस्तो अवस्थामा आफूहरू उद्योग सञ्चालन गर्न असमर्थ रहने व्यवसायीले बताएका छन्। भारतबाट विद्युत आपूर्ति असहज भएको भन्दै औद्योगिक करिडोरमा अघोषित रूपमा लोडसेडिङ गर्न थालिएपछि उद्योग व्यवसायीले विरोध जनाएका हुन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। रुसको चौतर्फी घेराबन्दीमा परेको युक्रेनको मारियोपोल स्थित एउटा स्टील कारखानाबाट झण्डै 100 जनालाई उद्धार गरिएको मस्कोले जनाएको छ। बीबीसीका अनुसार उद्धार गरिएकाहरूमध्ये अधिकांश महिला र बालबालिका रहेका छन्। एक साता अघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मारियोपोलमा आफ्नो नियन्त्रण कायम भएको दावी गर्नुभएको थियो। सो क्षेत्रमा अझै पनि हजारौं युक्रेनी सैनिकले रुसी आक्रमणको सामना गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कारखानाभित्र अझै 1000 जना फसेको बताइएको छ। उनीहरूलाई उद्धार गर्ने प्रयास जारी रहेको जनाइएको छ।
अब खेल समाचार। पहिलो टी20 सिरिजमा नेपाल जिम्बाब्वे एसँग 6 विकेटले पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपालले प्रस्तुत गरेको 182 रनको लक्ष्य जिम्बाब्वेले 18.5 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। जिम्बाब्वेको जितमा ओपनर तडिवानाशे मरुमानीले 56 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै कप्तान टोनी मनियोङ्गाले 50 रन जोडे। नेपालका लागि वशिर अहमदले 2 तथा कप्तान सन्दीप लामिछाने र करण केसीले समान 1-1 विकेट हात पारे। यसअघि जिम्बाब्वेले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 181 रन जोडेको थियो। 3 टी20 अभ्यास खेलको दोस्रो खेल भोलि हुनेछ।
नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले बन्द प्रशिक्षण छाडेर गएका खेलाडीलाई पुनः टोलीमा सामेल गर्न नसकिने बताएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव इन्द्रमान तुलाधारलाई आज पत्र लेख्दै उनले ती खेलाडीलाई कुनै कारवाही नगर्न भन्ने अनुरोध गरेका छन्। एसिया कप छनौट तेस्रो चरणको बन्द प्रशिक्षणका बीच मुख्य प्रशिक्षक अल्मुताइरी र खेलाडी बीचको विवाद उत्सर्गमा पुगेको छ। असन्तुष्ट 10 खेलाडीले प्रशिक्षण छाडेपछि अल्मुताइरीले 17 नयाँ खेलाडीलाई प्रशिक्षणमा समावेश गरेका छन्।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुनिता र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।